अनि उहाँ जानुभयो। तर मलाई थाहा थिएन कि उहाँले त्यतिखेरै अर्को केटी पनि लाने सोच गरेर आउनु भएको रहेछ। मलाई कति धेरै कुरा गर्नु मन थियो तर कुरा पनि गर्न पाइनँ मैले। उहाँ जानुभयो अनि मैले मामुलाई नि म घरमा आउँदाखेरि म यति रुँदै रुँदै बाटोदेखि म रुँदै आइरहेको थिएँ। नानी सानो चेपेर आएँ, बुढा आउँछन् घरमा आउँछन् भनेर सोचेँ, तर आउनु भएन उहाँनिर। यही भन्नुहुन्छ, अब नानी आयो भने तिमीलाई अलिक सजिलो हुन्छ, तिमी पनि केही कमाउन सक्छौ, केही गर्न सक्छौ भन्ने कुराहरू त्यसै गर्नुहुन्छ। यो हाम्रो फाटा आउनुको मेन कारण भनेको चाहिँ उहाँलाई नानी नचाहेको हो। मैले नानी जबरजस्ती राख्न कोसिस गर्दाखेरि चाहिँ अनि उहाँले त्यही कुरादेखि हाम्रो झगडा हुने, अनि केटीहरूको मेसेजहरूको कारणले गर्दाखेरि पनि हो। अनि नानीलाई कसरी मैले उसको हक दिने, भोलि गएर अलिकति ठुलो भएपछि उसले मेरो बाउ खोइ भनेर सोध्ला, मैले के जवाब दिनु? उहाँलाई नानी नचाहेको हो। मैले नानी जबरजस्ती राख्न कोसिस गर्दाखेरि चाहिँ अनि उहाँले त्यही कुरादेखि हाम्रो झगडा हुने, अनि केटीहरूको मेसेजहरूको कारणले गर्दाखेरि पनि हो। अनि उहाँले आफै न्यु खोज्ने, एउटा न एउटा बहाना बारेर यसलाई कसरी म हटाउँ भन्ने चाहिँ।
नमस्कार दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी। विशेष गरी अमेरिकामा रहनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै समक्षमा नमस्कार गर्न चाहे। तपाईलाई देखाइरहेको छु आज विशेष गरी मुना बहिनीको यो अवस्था, उहाँको श्रीमानले छोडेर अमेरिका आइसकेपछिको यो घटना तपाईहरूलाई देखाउन चाहन्छु। मुना भुजेल र उहाँको बच्चाको बारेमा म केही कुराकानी जोड्न चाहेँ। हजुर नमस्ते।
नमस्ते।
के छ तपाईँको यो अवस्था कसरी भयो र तपाईँको विवाह सुरुमा कसरी भएको थियो, अलिकति दर्शकहरूलाई बुझाइदिनु।
हजुर, मेरो बिहा चाहिँ मण्डलीमा चर्चमा भएको थियो, 2016मा भएको थियो। अनि उहाँ चाहिँ भुटानी रिफ्युजी पनि हुनुहुन्छ, अहिले हाल अमेरिका बस्दै हुनुहुन्छ।
तपाईँको नानी रोइरहनु भएको छ यो अवस्था, र तपाईँ जुन यो घरको अवस्था पनि हामीले हेऱ्यौँ, तपाईँको नानी बिरामी भएको पनि हामीले देख्यौँ र सबैले यो च्यानल हेरिरहनु भएको छ, यसलाई माया गरिरहनु भएको छ। तपाईँको श्रीमानको नाम स्पष्ट खोलिदिनुहोस् र उहाँ अमेरिकाको कुन ठाउँमा बस्नुहुन्छ यो पनि खोलिदिनुहोस्।
हजुर, मेरो हस्बेन्डको नाम चाहिँ ददी दुधराज हो। हाल उहाँ कोलम्बस ओहायोमा बस्नुहुन्थ्यो। अहिले चाहिँ अलिकति 20 मिनटको दूरी जतिमा सर्नु भएको छ अरे नयाँ।
यो जानकारी तपाईँलाई कहाँबाट आयो, कसरी भन्न सक्नुहुन्छ कि उहाँ त्यही ठाउँमा हुनुहुन्छ भनेर?
हजुर, उहाँको आफ्नै मान्छेहरूले मलाई खबर गर्नुभएको थियो कि उहाँहरू अहिले सरेर नयाँ घर किनेर बस्नु भएको छ अरे भनेर।
अनि के छ उहाँको आफ्नै मान्छेहरूले तपाईँलाई सपोर्ट गरिरहनु भएको छ कि छैन? अमेरिका लाने या तपाईँको बच्चाको तपाईँको लागि अधिकारका लागि केही त्यस्तो आशाहरू आएको छ कि छैन?
त्यस्तो त खासै कुराहरू आएको छैन भन्नाले नानीको एकजना फुपू चाहिँ हुनुहुन्छ, उहाँले यदि मेरो त्यो नानी चाहिँ अमेरिका आइपुग्यो भने, यदि केही गरेर आइपुग्यो भने त्यो छोरी त्यसले नहेरे पनि, मेरो भाइले नहेरे पनि म मेरो भदैनीलाई हेर्छु भनेर चाहिँ यस्तो कुराहरू निकाल्दै हुनुहुन्छ। एकजना दिदी हुनुहुन्छ।
उहाँले चाहिँ तपाईँको यी नानीको चाहिँ फुपू पर्नुभयो भने नानीको लागि त सोच्नुभयो, तपाईँका लागि केही भन्नुभएको छैन?
मेरो लागि त्यस्तो केही पनि भन्नुभएको छैन।
उहाँका लागि भनेपछि नानी मात्रै प्यारो हो, तपाईँका लागि चाहिँ उहाँहरू केही त्यस्तो आशा भरोसा केही दिनुभएको छैन?
मलाई यही भन्नुहुन्छ, अब नानी आयो भने तिमीलाई अलिक सजिलो हुन्छ, तिमी पनि केही कमाउन सक्छौ, केही गर्न सक्छौ भन्ने कुराहरू त्यसै गर्नुहुन्छ।
अनि के छ माध्यम हामी ल्याउँछौँ, म गर्ने सपोर्ट गर्छु, तिमी आऊ यहाँ, जे जस्तो हुन्छ दुःख गरेर खाऊ भनेर त्यस्तो भन्नुभएको छैन?
भन्नु त भएको थियो पहिला नै। यदि अब नानीको ड्याडीले नै नानी र मलाई चाहिँ अमेरिका यदि वहीँ पुऱ्याइदिनु भयो र छोडिदिनु भयो भने पनि तिमीलाई हामी हेर्छौँ, हामी हेरेर हाम्रै ठाउँमा बसेर काम गरेर पनि तिमी खान सक्छौ, म तिमीलाई काम पनि ल्याइदिन्छु यदि यहाँ ल्याइयो भने भन्ने त्यस्तो कुराहरू चाहिँ गर्नुभएको थियो।
यस सर्जक संसार च्यानल धेरैजना आमा बुवा दाजुभाइ दिदीबहिनीले हेर्नु भएको छ। यो आज हामी हेर्छौँ, धेरै माया गर्छौँ। हामीले नेपाली भाषालाई धेरै नै माया गरेर आएका छौँ। हामीले अहिलेसम्म पनि भुलेका छैनौँ। नेपाली माटोमा हामी हुर्किएर यहाँसम्म आयौँ। आज जे जस्तो छौँ नेपालको माटोबाट हामी हुर्किएर आएका हौँ। तर आज त्यही नेपालको एउटा चेलीलाई हाम्रै समाजको एकजना व्यक्तिले यसरी अस्तव्यस्त बनाउनु भएको छ। हामी सबैजनाले अवश्य पनि यी बहिनीका लागि, नानीका लागि न्याय दिलाउनुपर्छ भन्न चाहन्छु र सबैजनाले अवश्य पनि दुधराज कहाँ हुनुहुन्छ उहाँसँग जोडिएर उहाँलाई खोजीनीति गरेर हामी सबैले न्याय दिलाउँ, यही भन्न चाहन्छु। साथै वैवाहिक जीवन कतिसम्म चल्यो र तपाईँको जसरी अहिले फाटो आएको छ, यो फाटो आएको कति समय भयो अनि यी कारणहरू के के हुन्, यो पनि स्पष्ट गरिदिनुहोस्।
हजुर, हाम्रो बिहा भएको चाहिँ 3 वर्ष लाग्यो। अब 3 वर्ष लागिसकेको छ। अब यो हाम्रो फाटो आउनुको मेन कारण भनेको चाहिँ उहाँलाई नानी नचाहेको हो। मैले नानी जबरजस्ती राख्न कोसिस गर्दाखेरि चाहिँ अनि उहाँले त्यही कुरादेखि हाम्रो झगडा हुने अनि केटीहरूको मेसेजहरूको कारणले गर्दाखेरि पनि हो। अनि उहाँले आफै न्यु खोज्ने, एउटा न एउटा बहाना पारेर यसलाई कसरी म हटाउँ भन्ने चाहिँ योजना गर्नुभएको थियो। अनि त्यही कुराहरूमा चाहिँ अनि सानो सानो कुरामा न्यु खोज्ने, मलाई कोहीसँग पनि बोल्न नदिने, त्यही केटा चाहिँ तेरो बोयफ्रेन्ड हो भनेर आँखा लगाइहाल्ने, जुन कोहीसँग पनि बोल्नै नदिने, इभन साथी केटी साथीसँग पनि आँखा लगाउने, केटीहरूसँग पनि घुम्न गयो भने यो केटा भेट्न गएको भन्ने आँखा लगाउने, त्यस्तो कुराहरू गर्दाखेरि अनि बिचमा त्यही कुराहरूले गर्दाखेरि फाटो पर्ने। अनि उहाँ पनि केटीहरूको मेसेजहरू उहाँकोमा झन् धेरै आउँथ्यो। अनि त्यस्तो मेसेजहरू देख्दाखेरि पनि म अनि उहाँलाई न्यु खोज्थेँ। अनि न्यु खोज्दाखेरि आउनु हुँदैन, मलाई फ्रिडम चाहिएको हो, मलाई आँखा नलगा, मैले यस्तै खोजेर म हिँडेको हो, म फ्रिडम मलाई चाहिन्छ, मलाई यस्तो 24 आवर मलाई तेरो ठाउँमा म बस्न सक्दिनँ भनेर भन्नुभयो। त्यही कुराहरूदेखि हाम्रो बिचमा चाहिँ फाटोहरू सुरु हुन थालेको थियो। जति सम्झाउँदा पनि नलाग्ने, सुरु सुरुमा चाहिँ लाग्थ्यो कि एकदम सोझो हुनुहुन्छ, बुझ्ने खालको हुनुहुन्छ, माया गर्नुहुन्छ भन्ने सोच्थेँ। तर उहाँको ठिक विपरीत देखेँ मैले, उहाँलाई भेटेँ। जब उहाँसँग दिनहरू बिताउँदै गएँ अनि त्यो कुराहरू मलाई थाहा भयो उहाँको यस्तो बानी रहेछ होइन। मतलब कि अब कोही केटीसँग पनि टाढा बस्न नखोज्ने, जुनै केटी नजिक आओस् उसलाई झन् मेरो सामु चाहिँ झन् त्यो केटीसँग नजिक भएको जस्तो कुराहरू मलाई देखाउनुहुन्थ्यो। त्यही कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो झगडाहरू पर्ने त्यस्तो हुन्थ्यो।
जे होस्, तपाईँको भनाइ केटीको मुख्य कारण चाहिँ केटीको र तपाईँलाई आँखा लगाउने कारणले गर्दाखेरि यति ठुलो फाटो आएको हो भन्न चाहनुहुन्छ होइन? अनि नानी अहिले के छ, कति महिनाको भइन् र उहाँको र तपाईँको हेरविचार कसले गरिरहेछ?
हजुर, नानी अहिले 13 महिनामा हिँड्दैछ, भने 1 वर्ष पुरा भयो। अहिले हाम्रो हेरविचार भन्नुपर्दा अस्तिसम्म उहाँले गर्नुभएको, नगर्नु भएन, 3-4 महिना अगाडिसम्म उहाँले गरिरहनु भएको। तर उहाँले धेरै पठाउनु हुन थियो, 6000 8000 पठाउने, तर वास्ता नगर्ने, मैले फालेको भन्ने त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। तैपनि उहाँलाई म रुँदै भन्थेँ यस्तो नगर्नु, नानी छ भन्दाखेरि हेरेको जस्तो गर्नुहुन्थ्यो। अनि लाग्थ्यो कि माया गर्नुहुन्छ, त्यो देखाएको मात्रै हो भन्ने सोच्थेँ, तर होइन रहेछ। आखिर अहिले अर्को केटी लिएर गइसक्यो भनेपछि त्यो कुराले चाहिँ मलाई अलिकति धेरै पीडा भएको छ। अनि तर पनि केही छैन, मेरो नानीलाई यदि न्याय मिल्छ भने म रेडी छु, उहाँले मलाई फाल्नुहुन्छ भने पनि म ठिक छु। म आफ्नो लाइफ, मेरो त नेपाली सिटिजन छ, म आफ्नो केही न केही गरेर खान सक्छु। तर भोलि गएर नानीले त नागरिकता पनि पाउँदैन, विशेष गरी उसको ड्याडी यहाँ हुनुहुन्न, नानीलाई कसरी मैले उसको हक दिने? भोलि गएर अलिकति ठुलो भएपछि उसले मेरो बाउ खोइ भनेर सोध्ला, मैले के जवाफ दिनु? छैन मसँग। मैले त उहाँसँग बिहे गरेर मैले उहाँको श्रीमतीको रूपमा मैले बसेको थिएँ, आफ्नो ठाउँमा बसेको थिएँ, तर उहाँले मलाई आज एक्कासी यसरी धोका दिनुभएको छ। त्यसमै मलाई धेरै चित्तहरू चाहिँ दुखेको छ।
ठिक छ, तपाईँले अवश्य पनि न्याय पाउनुहुनेछ र हाम्रो सर्जक संसार अनलाइन टिभी यो अमेरिकामै कार्यरत छ र हामी तपाईलाई सकेको न्याय दिलाउनेछौँ। र जसले हेर्नुभएको छ मेरो मित्र साथी सबै हामी भुटनिज रिफ्युजी दाजुभाइ आमा दिदीबहिनी सबैले उहाँका लागि यी नानीका लागि न्याय गर्नेछौँ भन्ने तपाईलाई आशा दिलाउन चाहन्छु। र छिटोभन्दा छिटो तपाईँको जीवनमा हामी सबैजनाले सकेको सपोर्ट साथ दिनेछौँ। हस् त, नमस्कार।